पिता, पुत्र र पवित्र आत्माको नाउँमा जय मसीह। बारकमोर। डरदेखि विश्वासतिर। विश्वास र डर सँगसँगै रहन सक्दैन। जब हामी डराउँदै सुरु गर्छौँ तब डरबाटै समाप्त गर्छौँ, तर जब हामी विश्वासबाट सुरु गर्छौँ हामी आशा, चङ्गाई र छुटकारा देख्छौँ। विश्वासद्वारा हिँड्नुहोस्। प्रत्येक क्रिस्चियनले उसको आत्मिक यात्रामा विश्वाससँग नै सङ्घर्ष गर्दछ। एकजना क्रिस्चियन निरन्तर यात्रामा लागेको हुन्छ। यो एउटा खोज हो, सधैँ रहिरहने विश्वासको खोज। कोही कोहीसँग ठुलो विश्वास हुन्छ, कोहीमा थोरै विश्वास हुन्छ। पवित्र बाइबल यसो भन्छ, अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखेका कुराको दृढ भरोसा हो। हिब्रू 11:1। यसको अर्थ यो हो कि हामी आफ्नो भरोसा नाङ्गो आँखाले देख्न नसकिने कुनै थोक वा व्यक्तिमा राख्छौँ। यो पाठले हामीलाई त्यो एकजना पिताको बारेमा बताउँछ जसको छोरा दुष्ट आत्माले ग्रस्त थियो। मर्कुस 9:17-27। ठूलो कठिनाई साथ उनले आफ्नो छोरालाई येशू कहाँ ल्याएको थियो र उहाँले त्यसलाई अचम्म प्रकारले निको पार्नुहुन्छ भनी आशा राखेको थियो। उसले आफ्नो छोरा निको होस् भन्ने इच्छा गरेको थियो र उसमा येशूको निको पार्ने शक्तिमाथि थोरै मात्र विश्वास थियो, तर त्यो विश्वास पनि बलियो थिएन। ऊ शङ्का र चिन्ताले घेरिएको थियो। यसै कारण उसले येशूलाई भने, यदि तपाईँ केही गर्न सक्नुहुन्छ भने दया गरी हामीलाई मद्दत गरिदिनुहोस्। प्रभुले जवाब दिनुभयो, तपाईँले सक्नुहुन्छ। के भनेको? विश्वास गर्नेका लागि त सबै कुरा सम्भव छ। अनि त्यस मानिसले आफूमा विश्वासको कमी भएको स्वीकार गर्यो र त्यसमाथि विजय पाउन येशूसँग सहायता माग्दै बिन्ती गर्यो। त्यो साँचो स्वीकार थियो जसले उसको हृदयमा विश्वासको जग बसाल्यो अनि उसले येशूमाथि विश्वास गरेपछि आफ्नो छोराले दुष्ट आत्माको बन्धनबाट छुटकारा पाएको देख्यो। विश्वास र डर सँगसँगै रहन सक्दैन। जब हामी डराउँदै सुरु गर्छौँ तब डरैबाट समाप्त गर्छौँ, तर जब हामी विश्वासबाट सुरु गर्छौँ हामी आशा, चङ्गाई र छुटकारा देख्छौँ। डरले हामीलाई अशक्त बनाउँछ। यसले हामीलाई विश्वासद्वारा हेर्नबाट रोक्छ। यसले हामीलाई विश्वासको खोजी गर्नबाट रोक्दछ। यस्तो हुँदा हामी आफ्नो अगाडि बाधाहरू, असम्भावनाहरू र अशान्तरहित अवस्था मात्र देख्छौँ। यो दृष्टान्तमा उल्लेखित मानिस यति डराएको थियो कि उसले परमेश्वरको शक्तिलाई पनि कम आँकेको थियो। तर प्रभुले जब उसलाई उहाँमाथि विश्वास गर्ने आह्वान गर्नुभयो तब उसले डरमाथि विजय पायो। उसका निम्ति यो विश्वासको एउटा ठूलो फड्को थियो। धेरैजना क्रिस्चियनहरूको अवस्था यस्तै छ। सङ्घर्ष, शङ्का, हिचकिचाहट र अघि पछि हुत्तिँदै र ऊ मानवीय इच्छा र तर्कसङ्गत विचारहरूको फन्दामा पर्छ। यही कारणले गर्दा हामी सफलताको अनुभव गर्न र ज्योति र आशा प्राप्त गर्न असफल बन्दछौँ। परमेश्वर शक्तिशाली प्रकारले काम गर्नुभएको घटना हामीले पढेका र सुनेका छौँ। तापनि हाम्रा अनुभवहरू र हाम्रो वरिपरिका मानिसहरू हाम्रो सानो विश्वासको कारण निसासी छन्। यसरी हामी कष्टहरूको दलदलमा फस्दछौँ। हामी आफ्नो डरको स्थानमा विश्वासलाई कसरी राख्न सक्छौँ? यसको उत्तर हो प्रार्थना। यो पाप स्वीकार हो। यो परमेश्वरको वचनमा विश्वास गर्नु हो। अहिलेदेखि नै प्रार्थना गर्न थाल्नुहोस्। परमेश्वरका प्रतिज्ञाहरूमा, तपाईँका परिस्थितिहरूमाथि भएको उहाँको सार्वभौमिकतामाथि अनि उहाँले तपाईँका निम्ति असम्भव कुरा गर्नुहुनेछ भनी भरोसा गर्न, विश्वास गर्न उहाँसँग अझ बढी विश्वास माग्नुहोस्। प्रार्थना र परमेश्वरको वचनमाथिको विश्वास तपाईँको विश्वास बढाउने साँचो अर्थात् चाबीहरू हुन्। हामी यो सूचीमा प्रार्थना र मननका निम्ति निश्चित समय छुट्याउँ। लेनकाल यस्तो समय हो जुन बेला प्रभुले अति प्रेमपूर्वक हामीलाई यो सरल प्रश्न गरिरहनु भएको छ, के तिमी सक्छौ? उहाँ हाम्रो विश्वास गहिरो बनाउन चाहनुहुन्छ। परमेश्वरले तपाईँका प्रार्थनाहरूको उत्तर दिनुहुनेछ। अहिलेसम्म तपाईँले जुन जुन कुराका निम्ति प्रार्थना गरिरहनु भएको छ ती सबै उहाँले तपाईँलाई दिनुहुनेछ। पवित्र आत्मालाई तपाईँमा विश्वासको ढोका खोल्न दिनुहोस् र तपाईँ परमेश्वरका सबै सम्भावनाहरू र प्रतिज्ञाहरू तपाईँका निम्ति जलद्वारा पानी बन्द गर्ने र खोल्ने ढोका जस्तो खुल्ला भएको पाउनुहुनेछ। यो समयभरि उहाँको बाटो हेर्नुहोस्। उपन्यासकार श्री लोइसा मे अल्कोटले भनेका छन्, जसले विश्वास गर्छ ऊ बलियो हुन्छ। शङ्का गर्ने व्यक्ति कमजोर हुन्छ। महान कार्यहरू हुनुभन्दा अघि दृढ विश्वास उत्पन्न हुन्छ। हामी मनन गरौँ, के म शङ्का र डरहरू मेरो मनमा राख्छु कि अति निराश लाग्दो परिस्थितिमा पनि परमेश्वरको सार्वभौमिकता देख्छु। सामान्यत कुन शङ्का र डरहरूले मलाई सताउँछन्? येशूमा मेरो विश्वास बचाइराख्न म कुन कदमहरू चाल्नेछु? प्रयोग। म शङ्का गर्ने छैन, तर मेरा परमेश्वरमा र मेरो जीवनका निम्ति उहाँका प्रतिज्ञाहरूमा भरोसा राख्नेछु। प्रार्थना। हे प्रिय परमेश्वर, म तपाईँको सेवक हुँ। मलाई विश्वासमा बलियो बनाउनुहोस्। येशूको नाममा म प्रार्थना गर्दछु, आमेन।